श्री परमात्मने नमः। श्री गुरु चरणकमलेभ्यो नमः। श्री सरस्वत्यै नमः। न गुरुरधिकं तत्त्वं न गुरुरधिकं तपः न गुरुरधिकं यज्ञं न गुरुरधिकं जपः। ज्ञानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपद मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुकृपा। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतारवरिष्ठाय प्रेमदाय नमो नमः। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। परमानन्द आनन्दमय परम धर्म सम्राट, धर्मलाई आलोकित गरेर प्राणी मात्रको कल्याणका लागि अमृत तत्त्व बाँड्नुहुने, अमृत तत्त्वद्वारा भवबन्धनलाई छोडाउन सकिने यस्तो प्रकारको दृढ निश्चय गरिकन बुद्धत्व प्राप्त गरेर हाम्रा राष्ट्रका गौरव भगवान गौतम बुद्धका चरणकमलमा म बारम्बार वन्दन गर्दछु। परम आनन्दमय भगवानका अमृतहरू छन् र सुखमय र आनन्दमय प्रभुका अमृतहरूले ओतप्रोत भएका जनहरू, श्रवणहरू सर्वदा परमात्माको गतिमा नै प्रवेश गर्दछन्। हामीले अगाडि भगवान बुद्धले प्रशस्त गर्नुभएका मार्गहरूमा मध्यमवर्गीय मार्ग अथवा मध्यमार्गीय अवस्था प्राणीहरूले अवलम्बन गर्नुपर्दछ। यो मार्गमा सहजै प्रकारद्वारा जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम भनेर यो जन्म मृत्यु रूप महाभवसागरबाट जन्मुक्त हुने गर्दछ, निर्वाण प्राप्त गर्ने गर्दछ। फेरि जन्म मृत्युको भवबन्धनमा पर्नु पर्दैन। त्यसो हुनाले बारम्बार सत्यचित्त रूप ब्रह्मचर्यको पालन, अहिंसाको उत्कर्षमा जीव प्रवेश गरेर आफैले आफैलाई केवल अनुभवानन्द स्वरूप सर्वदृक स्वयं अनुभवद्वारा आफ्नो स्वरूपभित्र रहेको ब्रह्म चैतन्य आनन्द घनलाई जान्नुपर्दछ, जो निरुधार्य सत्य शोभित हुन्छ। भगवानले पञ्चशीलको सिद्धान्तहरू प्रणीत गरेर प्राणीहरूका कल्याणका लागि धर्मचक्र चलाइबक्सेको पावन्यमय स्वभाव अगाडि वर्णन गरिएको छ। विशेष गरेर कौण्डिन्य आयुष्मानलाई सत अवतारहरू स्वीकार गरेबाट पहिलो ज्ञान कौण्डिन्य आयुष्मानलाई प्रदान गर्नुभएको छ र आज्ञा भएको छ, निराधार वस्तुहरूको पछि लागेर जीवहरूको कल्याण हुन सक्दैन। यसैले जन्म मृत्यु जरा व्याधि अथवा असारे संसारे विषय विषशङ्काकुल दिय, असार संसारको सार भन्ने वस्तु सत्य हो। त्यो सत्य संसरति इति गच्छति स संसार, संसारसँग अथवा प्रकृतिसँग त्यसले कुनै सम्बन्ध राख्दैन। त्यसैले सत्यम ब्रूयात प्रियम ब्रूयात, सत्य बोल्नुपर्दछ, प्रिय शब्दहरूको चयन गरेर जसका कारणले कसैलाई पनि हिंसा नहोस् भन्ने भावनाले शब्दहरू चयन गरेर बोल्नुपर्दछ, शब्दहरूको उच्चारण गर्नुपर्दछ। कृपा गरेर भगवानले आज्ञा भएको छ, कौण्डिन्य गोत्रीय अरू चारजना बुद्धले उहाँहरूलाई पनि ज्ञान प्रतिपादन गरेर यी पाँच स्कन्धहरूलाई ज्ञान बोधन गराउनु भयो। ब्रह्मचर्य पालन गर्ने, अहिंसाको बाटोमा हिँड्नका लागि र बाहिरका प्राकृतिक जन्य वस्तुहरूबाट निरोध गरेर चैतन्य रूप आनन्दघन आफैले आफैभित्र त्यो वस्तुलाई बोधन गर्नुपर्दछ। अथक प्रयास गरेर, अभ्यास गरेर त्यो ब्रह्मविद परमात्मालाई प्राप्त गर्न सकिन्छ भनेर आज्ञा भएको छ। त्यो ज्ञानमा प्राणीहरूले जबसम्म पाँच स्कन्धहरू छन्, जन्म हुनु, मृत्यु हुनु, रोगी हुनु, बारम्बार प्रकारका अनेक प्रकारका जन्म मृत्युमा घुमिरहनु, यी प्राणीहरूका जन्म मृत्यु जरा व्याधि यसबाट मोक्ष हुनका लागि केवल सत्यको नै बाटो अवलम्बन गर्नुपर्दछ। त्यो सत्य वस्तुलाई प्राप्त गर्नका लागि हे आयुष्मान कौण्डिन्य, सम्पूर्ण बाहिरको विकारहरूलाई परित्यज्य गरिदिनुपर्छ र चैतन्य रूप आफैभित्र भएको ब्रह्म चैतन्य आनन्दघनलाई आलोकित गर्नुपर्दछ। यो आलोकित भएर निर्वाणको पदमा प्राप्त हुने बित्तिकै जन्म मृत्युको महाभवाटवीबाट मुक्त हुन सकिन्छ। हे आयुष्मान कौण्डिन्य, यो जगत दुःखदायी हो भन्ने कुरा सर्वसत्य छ। त्यसो हुनाले यसबाट पारङ्गत हुनका लागि, यसबाट पार हुनका लागि सर्वदा निरोधागामी, निरोधागामी भन्ने अर्थले यसलाई निरोध कसरी गर्न सकिन्छ त्यसको लागि अभ्यास गर्नुपर्दछ। सङ्घको शरणमा जानुपर्दछ, बुद्धको शरणमा जानुपर्दछ। बुद्ध भन्ने अर्थले ज्ञानको बोधन गरेका, निर्वाणको बोधन गरेका, जसले धर्मचक्र चलाएर प्राणी मात्रको कल्याणका लागि सर्वस्व परित्याग गरेर बोधत्व ज्ञान प्राप्त गर्नुभयो। त्यसो हुनाले बाहिरी विकार जबसम्म रहिरहन्छ तबसम्म हे आयुष्मान प्राणीहरूको जन्म मृत्यु भइरहन्छ। दुःखदायी जगतमा आवागमनको बाटो भई चाहिँ मिलिरहँदछ। त्यसैले सर्वदा सत्यमय जगतका यी दुःखहरूलाई निरोध गर्नका लागि अथक प्रयास गर्नुपर्दछ। कस्तो अभ्यास गर्ने भन्दा सङ्घो शरणम गच्छामि अथवा सङ्घको शरण, दिव्यमय ज्ञानले बोधन गरिएका श्रवणहरूका साथबाट मङ्गलमय प्रभुका गुणहरू, ज्ञानहरू, तत्त्वात्मक विषयहरूलाई बुझ्नु पर्दछ। तत्त्व जानिसकेपछि फेरि जन्म मृत्युमा जीवहरू पर्नु पर्दैन। त्यसो हुनाले जबसम्म तत्त्वात्मक वस्तुको ज्ञान हुन सक्दैन त्यस समयसम्म कल्याणको विषय पनि हुन सक्दैन। मलाई वास्तवमा सम्यक समाधि पञ्चस्कन्ध नै हो, दुःखका कारण हुन्। त्यसो हुनाले यसका लागि सम्यक समाधि चाहिन्छ। सम्यक भन्ने अर्थले सहज, सबैलाई देख्दा देख्दै हेर्दाखेरि केही गरे जस्तो देखिएन, तर समाधिमा त्यो जीव प्रवेश गर्दछ। मुक्त पुरुषहरू सर्वदा प्रकारद्वारा तत्त्वलाई बोधन गरेर सम्यक समाधिमा प्राप्त हुन्छन्। भगवान श्रवणले हामीलाई यी अमृतहरू आख्यान गर्दै आज्ञा भएको छ, मैले चक्षु ज्ञान प्राप्त गरेको छु। जगतका यो जन्म मृत्युका दुःखहरूलाई हरण गर्नेवाला अमृत तत्त्वको मैले शोभालाई प्राप्त गरेको छु। पहिले मलाई जुन जुन वस्तुहरू ज्ञान थिएन, जगतको ज्ञान थिएन, प्रकृति र पुरुषको ज्ञान थिएन, जन्म मृत्युको भवाटवीको विषयमा ज्ञान थिएन। जगतमा रहँदाखेरि यो जगतै सत्य होला जस्तो प्रतिभासित हुन्थ्यो। तब जब ज्ञान प्राप्त भयो, मलाई ब्रह्म ज्ञान प्राप्त भएको छ। त्यो ज्ञान चक्षुद्वारा मैले जन्म मृत्यु अपरिहार्य सत्य हो, यसलाई निरोध गर्नका लागि ज्ञान चक्षुको आवश्यक छ। त्यसो हुनाले मैले प्रज्ञ ब्रह्मको विषयमा प्रज्ञ ज्ञान प्राप्त गरेको छु। प्रज्ञ ज्ञान भनेको प्रबल भएर शरीर रहँदा के हुन्छ, जन्मदाको अवस्था कस्तो हुन्छ, वृद्धको अवस्थामा त्यो चैतन्य रूप कसरी रहन्छ र शरीर समाप्त भइसकेपछि त्यो प्रज्ञ ब्रह्मले कहाँ लगेर जोड्दछ भन्ने विषय मैले प्राप्त गरेको छु। जगतलाई जुन जुन वस्तुहरूले अल्झाउने गर्दछन् त्यो दिव्यमय प्रज्ञ ज्ञान चक्षुद्वारा मैले देखिसकेको छु। र कहाँसम्म यो प्रकृतिको सञ्जालले घेरिरहेको हुन्छ र कसरी छुट्न सकिन्छ भन्ने त्यो ज्ञान प्रज्ञ ज्ञान चक्षुले केलाउँदै गएपछि सम्यक ज्ञान प्राप्त हुन्छ। सम्यक ज्ञानद्वारा प्राणी सहज रूपमा समाधिमा प्रवेश गर्दछ। सम्यक रूपमा हे आयुष्मान, सम्यक रूपमा समाधि प्राप्त हुन्छ, समाधि आफै लाग्छ। यसैले भगवानले आज्ञा भएको छ बारम्बार त्यसका लागि दुःख निरोधार्य सत्य हो भन्ने भावनाले, निरोधार्य भनेको निराधार, आधार केही पनि छैन, त्यसै हुनाले दुःख भएको। हामी हिँडिरहेका छौँ, के का लागि हिँडेका छौँ? हामी गरिरहेका छौँ, के गरिरहेका छौँ? हामी भोजन गरिरहेका छौँ, के का लागि गरिरहेका छौँ? हामी बाँच्नुपर्ने, किन बाँच्नुपर्ने? यी प्रश्नहरू हुन्। यसका विषयमा हे आयुष्मान, मलाई प्रज्ञा ज्ञान प्राप्त भएको छ। ज्योतिर्मय प्रज्ञा ज्ञान मैले प्राप्त गरेको छु। अथक प्रयास गरेर ब्रह्मादि देवहरूद्वारा यो ज्ञानको अनुमोदन गर्नुभएको छ।
सम्पूर्ण देवहरूद्वारा यो ज्ञानद्वारा नै सुपूजित भएका बुद्ध भनेर पाउमा साष्टाङ्ग दण्डवत गरेर अखण्ड कोटि ब्रह्माण्डका नायक सृष्टिकर्ता आदि ब्रह्मले आफ्नो शिरलाई ढाकेर साष्टाङ्ग दण्डवत गर्नुभएको छ। कसलाई गर्नुभयो भन्दा सम्यक सम्बुद्धलाई गर्नुभयो, सम्यक सम्बुद्धलाई गर्नुभयो। किन भन्दाखेरिमा त्यो ज्ञानका अगाडि, भक्तिका अगाडि, वैराग्यका अगाडि जसले ब्रह्म परमात्माको दिव्यतामा ठ्याप्पै जोडिसक्यो त्यसलाई सारा प्रकारका दुःख वेदनाहरूबाट छुटकारा मिल्दछ। त्यसो हुनाले जगत भनेको, प्रकृति भनेको निरोधार्य सत्य, आधार नभएको सत्य हो। त्यसो हुनाले यसलाई निरोधागामी अभ्यास गर्नुपर्छ र प्रज्ञ ज्ञान प्राप्त हुन्छ। निरोधागामी भन्नाले निराधारमा रहेर हामीलाई कुनै प्रकारको आशै नगरिकन हामी जहाँ जान्छौँ बडो बडो कार्यहरू गरिरहेका हुन्छौँ र कार्य सम्पादनबाट हामीलाई फल प्राप्त होस् भन्ने कामना गरेका हुन्छौँ। फलै दिन नसक्नेले के फल दिन सक्छ? भगवानले आज्ञा भएको छ, जसको हातमा केही पनि छैन अभ्यास गरेर ब्रह्मत्व प्राप्त गर्न सक्दछ। यो जगत वास्तवमा दैनिकी संसरति इति गच्छति संसार, परिवर्तनशील छ। त्यस्तो जगतले केही पनि दिन सक्दैन। त्यसैले निराधार भएको, आधारबाट रहित भएको साक्षात सत्य स्वरूप वस्तुहरूमा अडिग रहन नसक्ने जगतको पछाडि लागेर प्राणीहरूको कल्याण हुन सक्दैन। त्यसका लागि निरोधार्यगामी, त्यो निरोधार वस्तुहरूलाई काट्नका लागि प्रज्ञ ज्ञानको आवश्यक हुन्छ। मैले त्यो प्रज्ञ ज्ञानका लागि बारम्बार अभ्यास गरेको छु। तपाईँहरूलाई पनि त्यो ज्ञानद्वारा सम्यक ज्ञान प्राप्त हुनेछ, सम्यक सम्बुद्ध हुनुहुनेछ, तपाईँहरू श्रवण हुनुहुनेछ। तपाईँहरू आयुष्मान भनेको जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, यसबाट तपाईँहरू सहजै मुक्ति हुनुहुन्छ। किन भन्दाखेरिमा ज्ञान मर्दैन, चैतन्य रूप परमात्मा मर्दैन। संसार परिवर्तन भइरहेको हुन्छ तर त्यो परमात्मा कहिल्यै परिवर्तनशील हुन सक्दैन भन्ने प्रज्ञ ज्ञान, चक्षु ज्ञान मैले प्राप्त गरेको छु र मैले देखेको छु। त्यसो हुनाले चतुर्शत ज्ञान, निर्मल ज्ञान चारै प्रकारका यी सत्य कुराहरू हुन्। त्यसो हुनाले यज्ञ दान तप कर्म न त्यज्यमिति चापरे भनेर आज्ञा भएको छ। यज्ञ गर्नुहोस्, तप गर्नुहोस्, जप गर्नुहोस्। कति बेरसम्म भन्दा जति बेरसम्म तत्त्व ज्ञान प्राप्त हुँदैन तबसम्म गर्नुहोस्। जब मूल वस्तु नै प्राप्त भयो भने निर्वाण भएको बुद्धलाई, निर्वाण भएको सम्यक सम्बुद्धलाई फेरि जगतमा आएर अरू धेरै प्रकारका कर्मकाण्ड अथवा क्रियाहरू गर्न जरुरत छैन। अथवा ज्ञानले पराकाष्ठ अवस्थामा पुग्नुभएका महामुनीश्वरहरूका लागि त्यो परमात्मासँगै तादम्य सम्बन्ध जोडिसकेको हुन्छ। अब के का लागि अरू विविध प्रकारका कार्यहरूमा अल्झिनु पर्यो र ती कार्यहरूमा अल्झनु पर्दैन। निर्वाण प्राप्त भएपछि एकाकार अविनाशी अप्रमेय आनन्द स्वरूप परमात्मामा एकाकार भएर समाधिष्ठ भएका महामुनिजनहरू सम्यक हुन्छन् र सम्बुद्ध हुन्छन्। त्यस्ता ज्ञानका अघोर पथमा हिँड्नुभएका महामुनिहरूलाई म वन्दन गर्दछु, श्रमणहरूलाई म वन्दन गर्दछु, आयुष्मानहरूलाई म वन्दन गर्दछु।
यो ज्ञान श्रवण गरेर आयुष्मान कौण्डिन्य पाँचै भक्तहरू आयुष्मानहरूलाई असाध्यै ज्ञान प्राप्त भएको छ। उनले सच्चित आनन्द रूपको ज्ञान बोधन गर्नुभएको छ। सम्यक सम्बुद्धले दिनुभएका ज्ञान बोधन गर्नुभएको छ र निर्मल ज्ञानलाई प्राप्त गरेर चिदानन्द रूपो शिवोहम शिवोहम, चिदानन्द रूपो शिवोहम शिवोहम, न मे जाति भेदा न मे मृत्यु शङ्का, न जन्म न कर्म गुरु नैव शिष्य। सम्पूर्ण प्रकारका भोक्ता कर्ता सम्पूर्ण केवल परमात्मा परब्रह्म म नै हुँ। अहम ब्रह्मास्मि। चैतन्य रूप वस्तु परमात्मामय भन्दछ र सच्चिद आनन्द त्यो परमात्मालाई टक्क प्राप्त गर्नका साथमा सम्यक सम्बुद्ध हुन सकिन्छ। त्यो निर्मल ज्ञान श्रवण गरेर पञ्चस्कन्धहरू असाध्यै मोक्षका गामी भए आयुष्मानहरू र सम्पूर्ण प्रकारका कर्मेन्द्रिय ज्ञानेन्द्र आदि मन बुद्धि चित्त अहंकारको भारीबाट त्यो भारी उनीहरूले सहजै ज्ञानका पुञ्जहरूबाट डढाइदिएका छन्। ज्ञानका पुञ्जबाट प्रज्ञ ज्ञान प्राप्त भएको छ। प्रज्ञ ज्ञानद्वारा सतो रज तमगुणमा आधारित भएसम्म यो विकारहरू पैदा हुन्छ। सतो रजो तमो भन्ने वस्तुहरू नरहेपछि ती जीवहरू स्वत नै मोक्षगामी, आनन्दमय र कल्याणकारी बन्दछन् भनेर निर्मल ज्ञान प्राप्त गर्नुभएको छ। यस्ता आनन्दका खानी सम्यक सम्बुद्धबाट निर्मल ज्ञान प्राप्त गरेर उनीहरूले भगवान बुद्धका चरण कमलमा साष्टाङ्ग दण्डवत गरे। अनेक प्रकारका पुष्पादिहरूले निवेदन गरेर हामी शरणमा पर्यौँ, हे भुङ्ते, हे श्रवण भनेर पदबन्धन गरेको पावन्यमय प्रसङ्ग छ। कृपा गरेर बडो दिव्य आनन्दमय प्रकारद्वारा अब भगवान अगाडि बढिबक्सेको छ। दिव्यमय मृगदावनमा सवारी भइबक्स्यो। मृगदावन ऋषि पतन मृगदावनमा जब भगवान गौतम साक्षात निर्वाण प्राप्त गरेर बुद्ध बनेर पाल्नु भएको छ र कौण्डिन्य आफ्ना आयुष्मानहरूसँग बसेर ज्ञानको प्रचार गरिराख्नु भएको छ भन्ने जानेर असाध्यै वाराणसीमा आफ्ना कार्यहरू गरिरहनुभएका यस कुमार र धनपतिका पुत्र हुनुहुन्छ र उनीहरूले विचार गरे, म पनि भेट्न जानु पर्यो, कस्तो हुनुहुँदो रहेछ त्यो ज्ञानको गङ्गामा स्नान गरिएका, ज्ञानका पुञ्ज प्रज्ञ ज्ञानलाई प्राप्त गरेका, कस्तो रहेछ त्यो ज्ञान, म पनि जानु पर्यो भनेर जानुभयो। परैबाट यस कुमार आएको देखेर आज धनपतिका पुत्र बडो धनवानका व्यापारीका पुत्र आएको देखेर निर्मल आकाश लिएर आउनुभएको छ। कुनै प्रकारको पनि उहाँलाई लोभ लालच अप्ठ्यारो असरिलो छैन। निर्मल आकाश लिएर, निर्मल विवेकले लिएर भगवानका चरण कमलको वन्दन गर्दै आइरहनु भएको छ। दर्शन गर्ने मनोइच्छा लिएर आउनुभएको छ। परैबाट आइरहेका यस कुमारलाई देखेर सम्यक सम्बुद्धले जुरुक्क उठेर अभिवादन गर्नुभयो, आऊ बाबु आऊ। योगीहरूको यही त महानता छ। योगीहरूका लागि कोही पनि चिनिरहनु पर्दैन।
कोही भक्त आउँछन्, सबैलाई तपाईँ ज्ञानी हुनुहोस्, राम्रो हुनुहोस्, पुण्यशील हुनुहोस्, तपाईँहरूको जय होस् भनेर आशीर्वाद दिनुहुन्छ। यो गुरुहरूको महानता हो। उसलाई विनिमय अथवा किनबेचको कुनै पनि व्यापारको आवश्यकता हुँदैन। आफ्नो भक्त त्यो जन कल्याणमय मार्गमा जाओस्, उसको जय होस् भन्ने भावना हुन्छ। सिद्धार्थ सम्यक सम्बुद्धबाट बोलाएपछि नजिकै आएका ती यस कुमारलाई आफ्नो आसनमा राख्नुभयो र आनन्दसँगले सम्यक सम्बुद्धबाट ज्ञान दिन लाग्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।